तेरो के हो कागले छे जस्तो अक्षर? यस्तो हुन्छ अक्षर? त्यहाँ यस्तै हुन्छ भोलि। ओइ तेरोमा खोइ
छैन,
के छैन होमवर्क?
बिरामी थिएँ।
तेरो जहिलेको नाटक घरि बिमार थियो भन, घरि पेट दुखेको छ भन, त्यो बहाना बनाउँछ होमवर्क गरेर के जान्थ्यो? यहीँ छ हात, अर्को हात। तेरो जहिले नाटक गर, यहीँ छ।
म्याम भोलि गर्छु म्याम, भोलि गर्छु।
तेरो भोलि कहिले तेरो नाटक तिमीहरूको होमवर्क भनेको भोलि फेरि यही गर्ने। त्यो नहोस् त मूर्ख बन। होमवर्क भनेको फेरि यही गर्ने। तेरो त्यहाँ कागले छेड जस्तै अक्षर होस् तेरो, अनि तेरो त्यहाँ मिस्टेक हुन्छ। ओइ होमवर्क बुझिस् नि? भोलि होमवर्क आउँछ नि? आउँछ। आएन भने योभन्दा कडा सजाय मिल्छ तँलाई, बुझिस्? ल thank you sir.
नेट चलेको हौ त्यहाँ। ए बल्ल नेट चल्यो। यो पनि अनलाइनमै रहेछ, यसैलाई गर्नुपर्छ भनेर सुन्नुमा। नमस्ते। ए अँ सन्चै छौँ हामी, तँ सन्चै छेस्? ए अँ नानी खोइ त? मेरो बाबु स्कुल। त्यो सपिङको कुरा त ननिकाल है, एक महिना अगाडि जाने भनेको अहिलेसम्म जान भ्याएको छैन। भो भो भोलि? अँ हुन्छ, भोलि कहाँ आउनु त? ल मलाई थाहा भयो, इटाई चोकमा आइज ल, 1 बजे नै आइज न, धेरै ढिलो नगर। अँ 1 बजे आइज। के खान्छु त भेज मोमो खाँदिनँ म।
मम्मी भोक लाग्यो।
कति किच गरे बस, किचकिच गर किचकिच गर, पढ्नु सढ्नु छैन। को हो भने त्यही छोरा किचकिच गरिरहन्छ गरिरह। भेज मोमो खाँदिनँ म त, मुला भेज मोमो को खान्छ? त्यस्ता मुला कति दिन भयो चिकन मोमो नखाएको, म त चिकन मोमो खाने। के त सागपात जहिले खाएकै हो, खाँदिनँ म त सागपातै, तँ नै खा। कोही उता गएर बस, म डिस्टर्ब हुन्छ यहाँ। छिटो गएर भनेको के हो त? पर्ख ल, हेर न, लाटै फालेको ल पर्ख यो अँ ल ल ल
बुढी, ओइ बुढी, यहाँ त खाजा लिएर आइज।
कति किची गरेर देख्नुहुन्न? म यहाँ भिडियो कलमा बोलिरहेको छु। छोराले पनि किची गर्छ, बाउले पनि, तिमीहरू मिलेर मलाई थाहा हो। आनन्दले एकछिन बस्न पनि दिँदैन।
ओइ फोन किन्ने झन् हात लिएर के भन्छ के?
ए गरिरहन्छ तिनीहरू किची, मलाई के को मतलब, म त टिकटक बनाउँछु। आयो नि यहाँ मोबाइलमा पनि चाँचो।
सक्दिनँ आज। खै त तिम्रो ल्यापटप हटा त।
स्कुलमा भोटा गएर बात गर्नु के गर्छ तँलाई स्कुलमा?
के भएको हौ यो छोरा अचेल? मैले भनेको हो तिमीलाई त्यत्रो महँगो स्कुलमा नहाल नहाल भन्दा मलाई त म्यामहरूको फोन आएर दिक्क लागिसक्यो। म्यामहरूले पनि तपाईँको छोरा पढ्दैन यो त्यो त्यो, म त दिक्क भइसक्यो छोराबाट। जे गर्ने गर,
तँमा दिक्क भएको छैन, म त दिक्क भएको छु नि। यो पढ्न त दिनुपर्छ नि।
म त सक्दिनँ यसलाई। पैसाको नाश, स्कुलमा पनि केही पढाउँदैनन् क्या र? स्कुलमा सिकाइदिनु पर्ने कुरा होइन त्यो, हामीलाई सिकाइ माग्छ। सक्दिनँ, पैसा मात्रै नाश हुन्छ, पैसा कमाउने यतिकै सजिलो छ। ओइ भोलि त नपढे गएर घरमा
त्यो पनि सही नै हो, पैसा कमाउन गाह्रै हुन्छ।
मेरो मोबाइल दिनु।
तिमीलाई टिकटक बनाउन
होइन क्या, भोलि म यो किन आँटेको साथीसँग गएर कस्तो छ यो?
किन के मेरो त पैसा खर्च गर्न जान्छु फेरि।
तपाईँ पनि धेरै धरा नखानु है। गएँ म।
के थियो लायो?
गरेर लोभा लान्छस् के, गरेर लोभा लान्छस् के, दैवले सोधे भन्छस् के।
म आदर्श, म कक्षा 5 को विद्यार्थी। म पढ्न खोज्छु, मलाई आउँदैन। म लेख्न खोज्छु, म जान्दिनँ। यदि यस्तै हो भने म यो दुनियाँमा कसैको प्यारो हुन सक्दिनँ।
गरेर लोभा लान्छस् के, गरेर लोभा लान्छस् के, दैवले सोधे भन्छस् के।
आदर्श, ए आदर्श, भन कहाँ गयो यो?
होला।
यहाँ सुतिरहेछ। आदर्श, ए आदर्श, आदर्श बाबु, आदर्शको बाबा यहाँ आउनु न।
के भयो?
छोरा आदर्श उठ्न।
गाली दण्ड गर्न र समाजबाट संवाद सहकार्य र गलोच प्रेरणा र संस्कारबाट मात्र सम्भव छ। तसर्थ हरेक अभिभावकले आफ्ना संस्कार सहितको शिक्षा दिउँ, माया, ममता, प्रेरणा, हौसला दिउँ र कुशल, असल र संस्कारी बालक बनाऊ। धन्यवाद।